हेलो एभ्रिवान, सबैलाई फेरि पनि स्वागत छ मेरो यो अर्को भिडियोमा। र योभन्दा पहिलाको भिडियोमा मैले तपाईँहरूलाई सिकाउँदै थिएँ कि येशू प्रभु आज प्रेम प्रकट गर्न आउनुभएको यस संसारमा, कि आज परमेश्वरले हामीलाई कति प्रेम गर्नुहुन्छ, उहाँ हामीसँग कसरी घनिष्ठ हुन सक्नुहुन्छ, कसरी हाम्रो जीवनमा जति पनि हाम्रो भोगाईहरू छ, हाम्रो अनुभवहरू छ, त्यो कुरामा परमेश्वर आज हाम्रो ती सबै कुरालाई अनुभूति गर्न सक्नुहुन्छ। त्यस कारणले आज हामीसँग त्यो निर्धक्कता, त्यो साहस हुनु जरुरी छ ब्रदर सिस्टर्स, प्रभु येशूको नजिक जानुभन्दा पहिले। र आजको यो तेस्रो भिडियो, जहाँ हामी यहाँ रेडिकल सिरिजको तेस्रो भाग हामी अध्ययन गर्दैछौँ। र योभन्दा पहिले म तपाईँहरू सबैजनालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँले यो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र नजिकैको त्यो बेल आइकनलाई दबाइदिनु होला। साथै यदि तपाईँलाई यो भिडियोहरू मन परेको छ भने कृपया आफ्नो साथीभाइहरूलाई पनि तपाईँ सेयर गर्न सक्नुहुन्छ। र मलाई विश्वास छ, यो भिडियो मार्फत तपाईँहरूले विभिन्न कुराहरू सिक्न सक्नुहुन्छ ब्रदर सिस्टर्स। र आज हामी तेस्रो भागमा सिक्दैछौँ कि पापले आज हाम्रो प्रेम गर्ने क्षमतालाई नष्ट गर्छ। ब्रदर सिस्टर्स, तपाईँ हामीलाई परमेश्वरले आफ्नो स्वरूपमा बनाउनु भएको छ र जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, आज हामी पनि कसैलाई प्रेम गर्न सक्छौँ। त्यो क्यापेसिटी, त्यो क्षमता हामीलाई परमेश्वरले दिनुभएको छ। र आज हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ र हाम्रा छिमेकीलाई प्रेम गर्नुपर्छ भनेर बताएको छ ब्रदर सिस्टर्स। र यो प्रेमलाई प्रेम गर्ने यो क्षमतालाई नष्ट गर्ने काम चाहिँ आज हाम्रो जीवनको पापले गर्न सक्छ ब्रदर सिस्टर्स। किनकि जब कुनै सम्बन्धमा पाप छिर्छ ब्रदर सिस्टर्स, यो पाप चाहिँ विनाशकारी बन्छ। पापले गर्दा आज हाम्रो जीवनका महत्त्वपूर्ण कुराहरू हामीले गुमाउँछौँ ब्रदर सिस्टर्स। किनकि जुन हिसाबले हामी पाप गर्छौँ, त्यसै गरी हाम्रो प्रेम गर्ने क्षमता पनि त्यसै हिसाबले नष्ट भइरहेको हुन्छ ब्रदर सिस्टर्स। र यो भनेको एउटा गिलासमा भरेको पानी जस्तै हो। र एकपटक तपाईँको गिलास भरिसकेपछि जब तपाईँ फेरि पानी भर्नुहुन्छ त्यो पोखिन्छ, तपाईँ फेरि त्यसमा भर्न सक्नुहुन्न ब्रदर सिस्टर्स। सो त्यस्तै गरी यदि हाम्रो जीवन पापले भरिएको छ भने त्यहाँ चाहिँ प्रेमको लागि कुनै पनि स्थान रहँदैन। र आज म तपाईँलाई वचनतर्फ लान चाहन्छु कि कस्ता कस्ता पापहरू जहाँ बाइबलले व्याख्या गर्दछ। ब्रदर सिस्टर्स, कुनै पापहरू स्पष्टसँग देखिन्छ तर कुनै पापहरू देखिँदैन। जसरी स्पष्ट देखिने पापहरू के के हुन्, यहाँ गलाती किताबमा बताएको छ। गलाती अध्याय 5 वचन 19 देखि 21सम्म म तपाईँलाई पढेर सुनाउनेछु। यहाँ यसरी लेखेको छ, पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमज्जा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिएकै हुँ। जस जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। सो ब्रदर सिस्टर्स, यो पापको म डिटेलमा जान चाहन्न के के भनेको छ भनेर, तर जब यो पापको लिस्टलाई हामी हेर्छौँ ब्रदर सिस्टर्स, अलिकति डरलाग्दो महसुस हुन्छ। यहाँ कति पापहरू जुन सजिलैसँग देखिन्छ, तर कति पापहरू देखिँदैन ब्रदर सिस्टर्स। जस्तो नदेखिने पाप भनेको हाम्रो घमण्ड, हाम्रो ईर्ष्या, हाम्रो डाहा ब्रदर सिस्टर्स, होइन, हाम्रो लम्पटपना अथवा चाहिँ तपाईँको फुट, गुटबन्दी जुन चाहिँ हाम्रो हृदयभित्र भएको हुनसक्छ, तर त्यो कुनै न कुनै किसिमले बाहिर निस्किरहेको हुन्छ ब्रदर सिस्टर्स। त्यस कारणले जुन पाप देख्न सकिँदैन त्यो पापहरू धेरै डेन्जरस हुन्छ ब्रदर सिस्टर्स। र पाप भनेको गलत कुरा गर्ने मात्र होइन, र पाप भनेको यो पनि हो कि जुन सत्य कुरा हामीलाई थाहा छ र त्यो नगर्नु पनि पाप हो। किनकि याकुब 4:17 बताउँछ, जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यसले पाप गर्छ भनेर बताएको छ ब्रदर सिस्टर्स। र मानिस स्वभावैले म पापी हुँ भनेर स्वीकार गर्न चाहँदैन ब्रदर सिस्टर्स। तर आज तपाईँ हामीले कसरी प्रेम गर्ने परमेश्वरलाई अथवा अरूलाई भनेर बुझ्नको लागि पहिला हामीले सचेत हुनु जरुरी छ कि पापले मेरो जीवनमा कस्ता कस्ता कामहरू गर्न सक्छ। किनकि तपाईँ हामी पापमा रहनु भनेको ब्रदर सिस्टर्स हामी आत्मिक रूपमा हराउनु हो, आत्मिक रूपमा गुम्नु हो। यसको मतलब के हो? यसको मतलब भनेको हामीले जीवनमा हामी जहाँ हिँड्नुपर्ने त्यो हामीले गुमाउनु हो ब्रदर सिस्टर्स, हाम्रो उद्देश्यलाई नजान्नु हो। इभन हामीले यो नबुझ्नु कि मेरो अस्तित्व यो संसारमा किन छ, अथवा यो नबुझ्नु कि हामी कहाँ जाँदैछौँ, होइन म के गर्दैछु, अथवा हामी आत्मिक रूपमा हराउनु भनेको हामी एकदम दोषी महसुस भएर बस्नु, किनकि पापले हामीलाई दोषी महसुस गराउँछ ब्रदर सिस्टर्स। हामी एकदम डराएर बस्नु, एकदम असुरक्षित हुनु ब्रदर सिस्टर्स। इभन भिडको बिचमा पनि तपाईँ एक्लो हुनु, तपाईँको एकदम सम्बन्धहरू माथि माथि मात्र हुनु ब्रदर सिस्टर्स। र हामीले हाम्रो जीवनका चोटहरूलाई, कष्टहरूलाई हामीले सजिलैसँग हामीले अनुमति दिनु ब्रदर सिस्टर्स। कहिलेकाहीँ हामीलाई यस्तो लाग्छ कि मलाई कसैले पनि बुझ्दैन, मलाई कसैले पनि ख्याल गर्दैन, अथवा कसैलाई पनि म चाहिँदैन, मेरो आवश्यकता छैन ब्रदर सिस्टर्स। अथवा तपाईँलाई कहिलेकाहीँ लाग्न सक्छ कि मेरो जीवनमा कुनै पनि अर्थ छैन। हामीलाई किन यस्तो लाग्छ ब्रदर सिस्टर्स? किनकि यी सबै कुरा भनेको पापको कारणले हो। हितोपदेश 13:6 बताउँछ यसरी, तपाईँ हामी हेर्न सक्छौँ अथवा तपाईँ सुन्न सक्नुहुन्छ। हितोपदेश 13:6 यसरी लेखेको छ, इमान्दार मानिसलाई धार्मिकताले सुरक्षा गर्छ, तर दुष्टताले पापीको संहार गर्छ। ब्रदर सिस्टर्स, हाम्रो दुष्ट पापहरूले हामीलाई नष्ट गर्छ, हामीलाई संहार गर्छ भनेर बताउँछ। त्यसै गरी यही अध्याय 13:21 बताउँछ, पापीहरूलाई दुर्भाग्यले लखेट्छ, तर धर्मीको इनाम नै समुन्नति हो। यहाँ भन्छ कि जो पाप गर्छ, जो दुष्टतामा हिँड्छ, त्यसलाई यहाँ भन्छ कि दुर्भाग्यले लखेट्छ, भनेको कष्ट आउँछ जीवनमा, धेरै कष्टहरू आउँछ ब्रदर सिस्टर्स। त्यसै गरी हितोपदेश 22:5 पनि बताइएको छ, दुष्टका मार्गहरूमा काँडा र पासाहरू लुकिएका हुन्छन्, तर जसले आफ्नो प्राणको रक्षा गर्छ त्यो त्यस्ता कुराहरूदेखि टाढै रहन्छ। सो ब्रदर सिस्टर्स, आज हामीले सोच्नुपर्ने हुन्छ कि पापले हामीलाई कसरी नष्ट गर्न खोज्छ।
र यशैया अगमवक्ता पुस्तकमा यसरी लेखिएको छ, यशैया 59को वचन 1 देखि 2मा, निश्चय नै परमप्रभुको हात बचाउन नसक्ने गरी छोटो भएको छैन, न त उहाँको कान सुन्न नसक्ने गरी बाक्लो भएको छ। तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। ब्रदर सिस्टर्स, आज पापले हामी विश्वासी बन्नुभन्दा पहिला र विश्वासी बनिसकेपछि पनि हामीलाई यसले असर गर्छ, यसले प्रभाव पार्छ। त्यसकारणले यदि आज हामीले पापलाई हल्का रूपमा लियौँ भने ब्रदर सिस्टर्स, पापले हामीलाई गम्भीरसँग लिन्छ, यसरी नष्ट गर्छ कि हामी सोच्न पनि सक्दैनौँ। र हाम्रो जीवनको धेरै समस्याहरू, प्राय समस्याहरूको जड भनेको पाप हो ब्रदर सिस्टर्स। र यो कुरा हामीले महसुस गर्दैनौँ, किनकि पापले प्रेमलाई नष्ट गर्छ, पापले सम्बन्धलाई नष्ट गर्छ, पापले हामीलाई परमेश्वरबाट अलग बनाउँछ, पापले हामीलाई एकअर्काबाट अलग बनाउँछ, हाम्रो सम्बन्धलाई बिगार्छ। ब्रदर सिस्टर्स, जोसँग तपाईँ नजिक हुन चाहनुहुन्छ त्योसँग हामीलाई नष्ट गर्छ। यो सबै पापले गर्दा। त्यस कारणले आज हामी जति पनि देख्छौँ झै झगडा, मारकाट, कुटाकुट, ब्रदर सिस्टर्स, सम्बन्धमा तितोपना, ओके, बोलचाल बन्द हुने, यी सबै कुरा केले भन्दाखेरि पापले, हाम्रो पाप स्वभावले ब्रदर सिस्टर्स, हाम्रो घमण्डले, हाम्रो क्रोधले, हाम्रो ईर्ष्याले, हाम्रो डाहाले, हाम्रो ब्रदर सिस्टर्स पियक्कडपनले, ब्रदर सिस्टर्स, यी सबै कुराहरूले आज हाम्रो सम्बन्धहरूलाई नष्ट गरिरहेको हुन्छ। त्यस कारणले जसरी परमेश्वर हामीलाई सृष्टि गर्नुभएको त्यो जीवन, त्यो सुन्दर जीवन हामीले जिउन पाउँदैन ब्रदर सिस्टर्स। आज म तपाईँ हामी सबैलाई यो सोध्न चाहन्छु कि पापको विषयमा तपाईँ हामी कतिको गम्भीर हुनुहुन्छ? के तपाईँ हामी सजिलै पापसँग हामी सम्झौता गर्छौँ? हाम्रो व्यक्तिगत पाप हो अथवा वैवाहिक जीवनको पाप हो अथवा परिवारका सदस्यहरूको पाप हो, के तपाईँ हामी सजिलै सम्झौता गर्छौँ? It's okay, केही पनि हुँदैन, एकचोटिलाई हो, कसैलाई नभनौँ, लुकाएर राखौँ। तर ब्रदर सिस्टर्स, परमेश्वरलाई थाहा छ, यदि तपाईँ हामीले लुकायौँ भने एक दिन त्यो पाप परमेश्वरले निकाल्नुहुन्छ। सो ब्रदर सिस्टर्स, के आज तपाईँ हामी कुनै पापलाई हामी लुकाएर हामी राखिरहेका छौँ, जसले गर्दा आज परमेश्वरको सामु जाने त्यो निर्धक्कता हामीमा छैन, हामी डराइरहेका छौँ अथवा हाम्रो सम्बन्ध बिग्रिरहेको छ त्यो पापले गर्दा? ब्रदर सिस्टर्स, कुनै घमण्डले गर्दा अथवा कुनै ईर्ष्याले गर्दा, कुनै डाहाले गर्दा ब्रदर सिस्टर्स हामी अरूको सामु हामी जान चाहँदैनौँ। ब्रदर सिस्टर्स, अझै त्यस्तो छ भनेदेखि तपाईँ हामी परमेश्वरको सामु हामी कबुल गरौँ सबभन्दा पहिले। र त्यसको साथसाथै आज कुनै ब्रदर हुनुहुन्छ भने ब्रदरलाई, सिस्टर हुनुहुन्छ भने सिस्टरलाई, जसले तपाईँलाई मद्दत गर्न सक्नुहुन्छ, तपाईँ उहाँलाई कल गरेर अथवा तपाईँ उहाँलाई बोलाएर, तपाईँ भेटेर आफ्नो मनमा जुन कबुल नगरेका, स्वीकार नगरेका पापहरूलाई तपाईँ कबुल गर्न सक्नुहुन्छ ब्रदर सिस्टर्स। किनकि वचनमा बताउँछ, जब हामी पाप कबुल गर्छौँ, जब हामी पाप स्वीकार गर्छौँ, हाम्रो हृदयमा रिफ्रेस, हाम्रो हृदय रिफ्रेस हुन्छ, ताजगी हुन्छ ब्रदर सिस्टर्स। र हाम्रो परमेश्वरलाई प्रेम गर्ने त्यो क्षमता फेरि फर्केर आउँछ, हाम्रो सम्बन्धहरू फेरि मिलन हुन्छ ब्रदर सिस्टर्स। किनकि हामीलाई सम्बन्धको लागि, हामीलाई प्रेम गर्नको लागि परमेश्वरले हामीलाई बनाउनु भएको, सृष्टि गर्नुभएको। सो यो उद्देश्यलाई तपाईँ हामी नभुलौँ ब्रदर सिस्टर्स। त्यस कारणले आज हामी कसरी हुन्छ यो जुन पाप गर्ने जुन सरी त्यो प्रेम गर्ने जुन क्षमता छ, त्यो क्षमतालाई हामी फेरि फर्काउने काम गरौँ ब्रदर सिस्टर्स। त्यो कसरी भन्दाखेरि हाम्रो जीवनमा भएको पापलाई हामीले डिल गर्नुपर्छ ब्रदर सिस्टर्स। हामीले कबुल गरेर, हामीले क्षमा मागेर ब्रदर सिस्टर्स, र हामी फेरि रिफ्रेस हुन पाउँछौँ, हामी ताजगी हुन पाउँछौँ। सो मलाई विश्वास छ तपाईँले केही सिक्नुभएको होला ब्रदर सिस्टर्स, र अर्को भाग लिएर म अर्को भिडियोमा आउनेछु। सो तबसम्म तपाईँ धैर्य गर्नुहोला। धन्यवाद तपाईँले यो भिडियो हेरिदिनु भएकोमा। कृपया यो भिडियो तपाईँलाई मन परेको छ भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।